सरकारले संघीय तहमा रहेका दरबन्दीहरू 20%ले कटौती गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकारीहरूका अनुसार यदि 20% दरबन्दी कटौती भयो भने 10,300 को दरबन्दी कटौती हुनेछ। नेपालमा संघीयतामा प्रवेश गरे पनि संघीय सेवामा रहने कर्मचारीको संख्या कटौती हुन नसकेको भनेर आलोचना भइरहेका बेला सरकारले एक्सन लिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिएको एक्सन अनुसार कटौतीको निर्णय कार्यान्वयन भएपछि संघीय तहको कर्मचारी दरबन्दी संख्या घटेर 40,000मा सीमित हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार सचिवहरूको बैठक बसेको थियो, जहाँ विभिन्न मन्त्रालय, आयोग, सचिवालय र कार्यालयहरूमा रहेको दरबन्दी औसतमा 20%ले कटौती गर्ने निर्णय भएको हो। मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा सचिवहरूको बैठकले गरेको निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदमा लैजानुपर्छ। सो बैठकमा भएको सहमति अनुसार आगामी असोज 20 गतेभित्र संशोधित दरबन्दी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिनेछ। हाल संघीय तहमा 51,726 जना कर्मचारीको दरबन्दी छ। राष्ट्रिय किताबखानाको वार्षिक प्रतिवेदन अनुसार 51,726 जना कर्मचारीको दरबन्दी संघीय सेवामा मात्रै रहेको हो। यसलाई घटाएर 40,000मा सीमित गर्ने गरी सरकारले एक्सन लिएको हो। संघीय तहका कर्मचारीको दरबन्दी कटौती गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत विषय सचिव स्तरीय बैठकबाट भएको हो। यसको कार्यान्वयनका लागि भने मन्त्री परिषदबाट स्वीकृत गराउन खोजिएको छ। यसका साथै सरकारले अनावश्यक देखिएका सरकारी निकाय खारेज गर्ने निर्णय पनि गरेको छ। कतिपय सरकारी निकाय गाभ्ने वा हस्तान्तरण गर्ने निर्णय पनि भएको छ। यसका लागि आवश्यक काम र समन्वय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै गर्नेछ। यसको नेतृत्व भने मन्त्री परिषद कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिवले समन्वय गर्नेछन्। मंगलबार बसेको सचिवहरूको बैठकले दरबन्दी कटौतीको निर्णयसँगै सेवा प्रवाह गर्नुपर्ने कार्यालयमा दरबन्दी रिक्त भए तत्काल पूर्ति गर्ने निर्णय पनि गरेको छ। यसका साथै अहिले विषम परिस्थिति रहेको भन्दै सार्वजनिक खर्च कटौती गर्ने पनि निर्णय भएको छ। यो निर्णय अन्तर्गत कुनै पनि कर्मचारीले बैठक भत्ता नलिने निर्णय भएको छ। राष्ट्रिय स्तरका गोष्ठी, सेमिनार र कार्यशाला सरकारी भवन हलमा गर्ने निर्णय भएको छ। स्थानीय सरकारलाई पनि संघीय निर्णय अनुसार अनावश्यक कर्मचारी कटौतीको निर्णय लिन र यसै अनुसारको व्यवस्था मिलाउन भनिएको छ। निजामती सेवालाई संघीयता अनुसार बदल्ने प्रयास भइरहेका बेला सरकारले कटौतीको निर्णय गरेको हो। 2072 साल असोज 3 गते संविधान जारी भएसँगै नेपाल संघात्मक शासन व्यवस्थामा गएको छ। तर निजामती ऐन केन्द्रीकृत नै हुँदा तीनवटै तहले कर्मचारी लिने प्रवृत्ति छ। कुन तहको कर्मचारी कति हुने, कुन तहमा कति संरचना आवश्यक रहने, कुन संरचना कुन तह अन्तर्गत रहने जस्ता विषय टुङ्गिन सकेको छैन। यस सम्बन्धी ऐन बनाउने प्रयास भइरहेका बेला प्रतिनिधि सभा नै विघटन हुन पुगेको छ। प्रतिनिधि सभा विघटन भएसँगै संघीय संसदको दुवै सदनबाट पारित भइसकेको निजामती सेवा विधेयक निष्क्रिय हुन पुगेको छ। यही बेला सरकारले कर्मचारी कटौतीको निर्णय लिएको हो।